एसियाली खेलकुद 2026 नजिकै गर्दा नेपाली क्रिकेटको चर्चा पनि चुलिएको छ। जापानको आइची नागोयामा हुने यो प्रतियोगिता नेपाली पुरुष क्रिकेट टोलीका लागि पनि निकै महत्त्वपूर्ण छ। पछिल्लो समय अन्तर्राष्ट्रिय क्रिकेटमा आफ्नो प्रभाव बढाउँदै गएको नेपालले एसियाली खेलकुदमा कति टाढासम्मको यात्रा तय गर्न सक्छ भन्ने चासो अहिले सबैको छ। यसैबीच आज हामी एसियाली खेलकुदमा नेपाली क्रिकेट टोलीको खेल तालिका, समूहमा रहेका प्रतिद्वन्द्वी र नेपाल सामु रहेको चुनौतीको बारेमा चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
Extreme Energy Drink.
एसियाली खेलकुदको पुरुष क्रिकेटमा यसपटक कुल 10 टोली सहभागी हुँदैछन्। भारत, पाकिस्तान, श्रीलङ्का र बङ्गलादेशले आफ्नो वरीयताका आधारमा क्वार्टर फाइनलमा सिधा स्थान बनाएका छन् भने बाँकी 6 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। नेपाल, अफगानिस्तान र आयोजक जापान समूह एमा छन् भने हङकङ, मलेसिया र ओमान समूह बीमा छन्। दुवै समूहबाट शीर्ष दुई टोली प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गर्नेछन्। नेपालका लागि भने पहिलो चुनौती निकै ठूलो छ। समूह एमा नेपालले एसियाली क्रिकेटमा बलियो पहिचान बनाइसकेको अफगानिस्तान र आयोजक जापानको सामना गर्नुपर्नेछ। प्रतियोगितामा नेपालले पहिलो खेल सेप्टेम्बर 25मा अफगानिस्तानसँग खेल्नेछ भने दोस्रो खेल सेप्टेम्बर 26मा जापानसँग प्रतिस्पर्धा गर्नेछ। यी दुई खेलको नतिजाले नेपालको क्वार्टर फाइनल यात्रा निर्धारण गर्नेछ। अफगानिस्तान नेपालका लागि सबैभन्दा कठिन चुनौती मध्ये एक हो। लामो समयदेखि विश्व क्रिकेटमा बलियो टोलीका रूपमा स्थापित हुँदै आएको अफगानिस्तान नेपालका लागि सबैभन्दा कठिन चुनौती हो। विशेष गरी टी20 क्रिकेटमा उसका स्पिनर र आक्रामक ब्याटर नेपालका लागि ठूलो चुनौती बन्न सक्छन्। विगतमा पनि नेपाल र अफगानिस्तान बीच भएका खेलहरू निकै प्रतिस्पर्धात्मक भएका छन्। सन् 2014 को एसियाली खेलकुदको क्वार्टर फाइनलमा अफगानिस्तानले नेपाललाई केवल 8 रनले पराजित गरेको थियो। तर यसपटक नेपालको अवस्था पनि पहिले भन्दा फरक छ। नेपाली क्रिकेटले पछिल्ला वर्षहरूमा उल्लेखनीय सुधार गरेको छ। अन्तर्राष्ट्रिय स्तरमा नियमित खेल, टी20 क्रिकेटको अनुभव र टोलीमा रहेका अनुभवी खेलाडीका कारण नेपालले बलिया प्रतिद्वन्द्वीलाई पनि कडा चुनौती दिन सक्छ। त्यस्तै कागजमा हेर्दा जापान नेपाल भन्दा कमजोर देखिए पनि घरेलु मैदानको फाइदा उसलाई हुनेछ। तर नेपालले जापानलाई यसअघि नै पराजित गरिसकेको छ। गत वर्ष टी20 विश्वकपको एसिया तथा एसिया प्रशान्त छनौटमा नेपालले जापानलाई 5 विकेटले पराजित गरेको थियो। त्यसैले जापान विरुद्ध नेपाल आत्मविश्वासका साथ मैदानमा उत्रिने तयारीमा छ। प्रतियोगिताका लागि नेपाल क्रिकेट संघ क्यानले दिपेन्द्र सिंह ऐरीको नेतृत्वमा 14 सदस्यीय टोली पनि सार्वजनिक गरिसकेको छ। प्रतियोगितामा नेपालको पहिलो लक्ष्य भनेको समूह चरण पार गर्नु हो। समूहका शीर्ष दुई टोली क्वार्टर फाइनलमा पुग्ने भएकाले नेपालले कम्तीमा एक खेल जितेर मात्र सुरक्षित हुने अवस्था नहुन सक्छ। अफगानिस्तान र जापान विरुद्धको प्रदर्शन, रन रेट र अङ्क सबै महत्त्वपूर्ण बन्नेछन्। यदि नेपाल समूह ए को विजेता बनेमा क्वार्टर फाइनलमा श्रीलङ्कासँग खेल्नेछ भने उपविजेता बने भारतसँग भिड्नुपर्नेछ। यी दुवै सम्भावित प्रतिद्वन्द्वी नेपालका लागि ठूलो परीक्षा हुनेछन्। भारत एसियाली खेलकुदको पुरुष क्रिकेटको साबिक विजेता हो भने श्रीलङ्का पनि एसियाली क्रिकेटको शक्तिशाली टोली हो। नेपालका लागि यो प्रतियोगिता केवल अर्को क्रिकेट प्रतियोगिता होइन, एसियाली खेलकुदको पदक जितेर आफ्नो क्षमता प्रमाणित गर्ने ठूलो अवसर पनि हो।
Hub International Education, study abroad expert, since 2006.